नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 8 स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयमा रहेर इकाइ 5 मा रहेको यौनिक तथा प्रजनन स्वास्थ्यमा रहेर अभ्यासमा रहेका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, यसमा भनेको छ हामीलाई स्वप्नदोष भनेको के हो? यहाँ दिएका मध्ये सही उत्तर हो सपनामा स्खलन हुनु। अर्थात् स्पष्ट तरिकाले बुझ्न चाहनुहुन्छ भनेपछि सपनामा लिङ्गबाट स्पर्म आफै बाहिर निस्किने प्रक्रिया हो। प्रश्न नम्बर ख, कानुनत कति अवधिसम्म गर्भपतन गर्न पाइन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो 28 हप्तासम्म। ध्यान दिनुपर्ने कुरा भनेको कुनै यस्तो अवस्था छ जसमा आमा वा बच्चा दुवैको स्वास्थ्यमा नकारात्मक असर पर्नेछ वा कुनै रेप केसहरू भए, बलात्कारका केसहरू भए, त्यस्तो अवस्थामा मात्रै हो। यसरी यहाँ कति हप्तासम्म भनेको कारणले गर्दा मैले यहाँ 28 हप्ता लगाएँ। यसलाई चाहिँ ध्यान दिएर बुझ्नु पर्यो है। र पक्कै पनि तपाईँको टिचरले च्याप्टर पुरै राम्रोसँग बुझाउनु भएको छ भन्ने मलाई विश्वास छ, किनभने चाहिँ यो जब यो यस्ता खालका च्याप्टरहरू यो प्रजनन स्वास्थ्यका विषयमा च्याप्टरहरूमा डिस्कस गर्ने अवस्थामा टिचरहरूले राम्रोसँग एक्सप्लेन नगरेको अवस्था भेटेको कारणले गर्दा मैले यो चिज चाहिँ भनेको हुँ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई एड्स जस्ता यौन सङ्क्रमण सर्नबाट पनि रोक्ने गर्भनिरोधक साधन कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हो कन्डम। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई महिनावारीमा प्रयोग भएको कपडाको प्याड कहाँ सुकाउनु पर्छ? यहाँ दिएका मध्ये सही उत्तर हो घाममा। अब यहाँ पनि मैले एक्सप्लेन गर्नुपर्ने जरुरी छ। ओसिलो ठाउँमा भनेको छ, यो चाहिँ कचिलो हुनु भएन, त्यसैले साबुन पानीले राम्रोसँग सफा गरिसकेपछि चाहिँ कपडाको प्याड त्यो बार बार युज हुन्छ, त्यही भएर राम्रोसँग साबुन पानीले धोइसकेपछि चाहिँ घाम लाग्ने ठाउँमा सुकाउनु पर्छ, किनकि कीटाणुहरू मर्छन्। त्यही भएर ओसिलो ठाउँमा पनि हुँदैन अनि अँध्यारो कोठामा पनि हुँदैन, कसैले नदेख्ने गरेर अर्को कपडाले छोपेर राख्ने भनेको हो, यो चाहिँ हुँदैन। यी सबै अप्सन गलत छन् र यस्तो गर्नु पनि हुँदैन, यो कुनै गलत होइन, त्यही भएर यसलाई चाहिँ धेरैलाई बुझाउन जरुरी छ, त्यसैले घाममा भनेर चाहिँ सही उत्तर लगाउनु होला। प्रश्न नम्बर ङ, तलका मध्ये कुन चरणमा डिम्ब निष्कासन हुन्छ भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो ओभुलेटरी फेज। यस प्रकार हामीहरूले सही उत्तर छानेर सकेका छौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द राखी तलका वाक्य पुरा गर्नुहोस्। प्रश्न नम्बर क, विश्व स्वास्थ्य सङ्गठनका अनुसार डडड हप्ताभित्रमा गर्भ खेर गएमा गर्भपतन भएको मानिन्छ। यहाँ सही उत्तर हुन्छ 22 हप्ताभित्रमा। प्रश्न नम्बर ख, मिनिल्याप र डडट गर्भनिरोधकका स्थायी विधि हुन्। यहाँ स्थायी भनेको छ, अस्थायी होइन, स्थायी, त्यसैले यहाँ खाली ठाउँमा भने सही हुन्छ भ्यासेक्टोमी। प्रश्न नम्बर ग, शुक्रकीट गर्भाशयमा पुगेको डडड घन्टासम्म बाँच्न सक्छ। यहाँ चाहिँ खाली ठाउँमा हुने भनेको 2-3 दिन हो। अब 2-3 दिन भनेपछि 48 देखि 72 घन्टा भनेर हामीले यहाँ लेख्न सक्छौँ र यहाँ तपाईँले खाली ठाउँमा यहाँ नै लेख्नुहोला, मैले यहाँ ठाउँ नपुगेर हो। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई आकस्मिक गर्भनिरोधक चक्कीको प्रयोग यौन सम्पर्क गरेको डडर घन्टाभित्र खानुपर्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ 120 घन्टा करिब 2-3 दिनभित्र खाइसक्नुपर्ने हुन्छ। उसरी यो भनेको 2 देखि 3 दिन अर्थात् 48 देखि 72 घन्टा भनेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यतिसम्म लेखेँ। यसमा ध्यान दिनुपर्ने कुरा भनेको जति ढिलो गर्यो नि त्यति धेरै यो काम नगर्ने अवस्थामा पुग्छ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई घरेलु प्याडलाई डडरले धोएर घाममा सुकाउनु पर्छ। घरेलु प्याडलाई सफा साबुन र पानीले धोएर घाममा सुकाउनु पर्छ। यस प्रकार हामीहरूले खाली ठाउँमा मिल्ने वाक्यहरू भरेर सकेका छौँ। मैले यहाँ ध्यान दिएर भर्ने प्रयास गरेको छु। कुनै ठाउँमा कन्फ्युज या डाउट रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई तलका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, किशोर अवस्थामा हुने यौन जिज्ञासालाई संयमित तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने भनाइलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। उत्तर, किशोर अवस्थामा शरीरमा शारीरिक, मानसिक र भावनात्मक परिवर्तनका कारण यौन सम्बन्धी जिज्ञासा स्वाभाविक रूपमा बढ्छ।
तर यस जिज्ञासालाई अनुशासन, आत्मनियन्त्रण र सही ज्ञानका माध्यमबाट सकारात्मक रूपमा नियन्त्रण गर्न सकिन्छ। अब यो कसरी नियन्त्रण गर्ने भन्ने कुरा हामीले यहाँ लेखेका छौँ। नम्बर 1, यौन शिक्षा, त्यसपछि स्वास्थ्यकर्मी वा शिक्षकसँग कुरा गर्नुपर्छ। ध्यान दिनुपर्ने कुरा भनेको यस्तो अवस्थामा वा किशोर अवस्था सम्बन्धी हुने यौन जिज्ञासालाई चाहिँ संयमित तरिकाले व्यवस्थापन गर्नका लागि यौन शिक्षा लिने, अनि त्यसपछि स्वास्थ्यकर्मी वा शिक्षकसँग कुराकानी गर्ने। अनि अर्को पोइन्ट भनेको चाहिँ खेलकुद, अध्ययन अनि सृजनात्मक काममा ध्यान केन्द्रित गर्नुपर्छ। खेलकुद धेरै जस्तो स्पोर्टहरू, ब्याडमिन्टन भयो, क्रिकेट, अनि त्यसपछि भलिबल, यस्तो ठाउँमा धेरै जाने वा खेल्ने, त्यसपछि अध्ययन गर्ने, धेरै जस्ता बुकहरू स्टडी गर्न लाग्ने, त्यसपछि सृजनात्मक कामहरूमा नयाँ नयाँ चिजहरू बनाउने, एक्सप्लोर गर्ने, केही चिजहरूलाई ध्यान दिएर हेर्ने, यस्तो काममा ध्यान केन्द्रित गर्नुपर्छ। अब अर्को भनेको चाहिँ राम्रो साथीको सङ्गतमा रहनुपर्छ। निकै महत्त्वपूर्ण पोइन्ट यही रहेको छ, साथीहरूको सङ्गत राम्रो हुनु पर्यो। अनि अर्को भनेको चाहिँ अनुचित भिडियो वा अश्लील सामग्रीबाट टाढा रहनुपर्छ। यसरी हामीले यो कुरालाई लेखेका छौँ। अब यस प्रकारले अन्तिममा हामीले लेख्न सक्छौँ, जस्ता उपाय अपनाएर आफ्ना भावना र जिज्ञासालाई संयमित तथा सुरक्षित रूपमा व्यवस्था गर्न सकिन्छ। मतलब यी चारवटा जस्ता उपायहरू भनेर मैले लेखेँ र अन्य उपायहरू पनि तपाईँको किताबमा लेखेको हुनसक्छ, तिनीहरूलाई तपाईँले ध्यान दिएर पढ्न सक्नुहुनेछ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई कस्तो अवस्थामा सुरक्षित गर्भपतन गर्न सकिन्छ, 4 बुँदामा लेख्नुहोस्। उत्तर, सुरक्षित गर्भपतन गर्न सकिने अवस्था। नम्बर 1, प्रमाणित स्वास्थ्य संस्था वा चिकित्सकको सल्लाहमा मात्र। यो भन्न खोजेको कुरा भनेको योग्य डाक्टर वा स्वास्थ्यकर्मीले स्वीकृति स्वास्थ्य संस्थामा गराएमा सुरक्षित हुन्छ। स्वीकृति लिएको अनि योग्य डाक्टरहरू त्यस्तो अवस्थामा एउटा यो। अर्को भनेको चाहिँ गर्भको प्रारम्भिक अवस्थामै 12 हप्ताभन्दा कम हुँदा यो समयमा चाहिँ गर्भपतन गर्दा राम्रो हुन्छ, मतलब त्यस्तो ठुलो इफेक्ट हुँदैन। गर्भ प्रारम्भिक चरणमै भए सुरक्षित रूपमै गर्भपतन गर्न सकिन्छ। अर्को भनेको आमाको स्वास्थ्यमा गम्भीर खतरा भएको अवस्थामा गर्भ रहँदा आमाको ज्यान वा स्वास्थ्य जोखिममा परेकामा चिकित्सकको वा डाक्टरको सल्लाह अनुसार वा सिफारिसमा चाहिँ सुरक्षित गर्भपतन गर्न सकिन्छ। अर्को भनेको बलात्कार, त्यसपछि जबरजस्ती वा असुरक्षित सम्बन्धबाट गर्भ रहेको अवस्थामा चाहिँ कानुनी अवस्था अनुसार चिकित्सकको सिफारिसमा सुरक्षित गर्भपतन गर्न सकिन्छ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको योग्य डाक्टर वा स्वास्थ्यकर्मीको स्वीकृतिमा चाहिँ यो चिज गर्नुपर्छ हैन। त्यसै नभएपछि त्यसै चक्कीहरू लिने यस्ता यस्ता टाइपका हुन्छ नि, यिनीहरूबाट चाहिँ नेगेटिभ इफेक्ट पर्छ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई छोटो नोट गर्नुहोस् भनेको छ। छोटो नोट भनेको यिनीहरूको बारेमा सर्टकट लेख्नुहोस् भन्न खोजेको हो। सबैभन्दा पहिला अमा हामीसँग कन्डम छ, यसको बारेमा हामीले भनौँ। अब कन्डम पुरुषले प्रयोग गर्ने अस्थायी गर्भ निरोधक साधन हो। यो अस्थायी हो, स्थायी होइन है, अस्थायी हो। यो पातलो रबरको खोल जस्तो हुन्छ जुन यौन सम्पर्कको बेलामा लिङ्गमा लगाइन्छ। यसले स्पर्मलाई महिलाको योनिभित्र जानबाट रोक्छ, जसले गर्दा गर्भ रहँदैन। यसको मुख्य फाइदा भनेको यसले गर्भावस्था रोक्नुका साथै HIV AIDS जस्ता यौन सङ्क्रमणबाट पनि सुरक्षा प्रदान गर्छ। हामीले लेख्यौँ। अब दोस्रो भनेको कपर टी छ। अब कपर टी चाहिँ पाठेघरभित्र राखिने अस्थायी गर्भनिरोधक साधन हो। अस्थायी हो यो पनि, स्थायी होइन, अस्थायी हो यो पनि। र यो टी आकारको हुन्छ, टी टाइपको आकारको हुन्छ। यसको मैले फिगर भर्खर हेरेको थिएँ, मैले पनि यो यसको बारेमा चाहिँ यो च्याप्टरै जब मैले यो बनाउँदै थिएँ त्यतिखेर मैले यो हेरेँ र यसको बारेमा जानेर मैले यो लेखेको हुँ। आकारको हुन्छ र यसमा चाहिँ तामा कपरले बेरिएको हुन्छ। यसले चाहिँ स्पर्मलाई अर्थात् शुक्रकीटलाई चाहिँ निष्क्रिय पार्ने वा पाठेघरमा अन्डालाई बस्न नदिने काम गर्छ। एकपटक राखेपछि यो लामो समयसम्म 12 वर्ष प्रभावकारी हुन्छ र यसलाई चिकित्सक वा तालिम प्राप्त स्वास्थ्यकर्मीले मात्र राख्न वा निकाल्न सक्छन्। अब यो 12 वर्ष चाहिँ लेखेको छ यहाँ र मैले पनि यही राखेँ, तर 12 वर्षसम्म चाहिँ हो। यो चाहिँ कति 5 7 यस्तै यस्तै पनि काहीँ भेटेको थिएँ मैले। अब जे होस् यसले चाहिँ के गर्ने काम गर्छ त, पाठेघरभित्र बच्चा बस्न दिँदैन। अब अर्को रहेको चाहिँ हामीसँग मिनी ल्याब छ। मिनी ल्याब महिलाको लागि गरिने एक स्थायी गर्भनिरोधक शल्यक्रिया हो। यो चाहिँ एउटा सर्जरी टाइपको नै हो। यसमा सानो शल्यक्रिया गरी डिम्बवाहिनी नलीहरूलाई बाँधिन्छ वा काटिन्छ, जसले गर्दा डिम्ब र शुक्रकीटको मिलन हुन पाउँदैन। यो प्रक्रिया अत्यन्तै प्रभावकारी मानिन्छ र यो भविष्यमा गर्भधारण गर्न नचाहने महिलाहरूको लागि उपयुक्त हुन्छ। यही भने भविष्यमा चाहिँ यो गरिसकेपछि बच्चा पाउन सक्दैनन्, यो चिज हो। अब यसरी हामीले यिनीहरूको बारेमा लेखेका छौँ, यिनीहरूको बारेमा जान्न जरुरी छ। प्रश्न नम्बर घ, यसमा हामीलाई घरेलु प्याडको प्रयोग गर्दा हुने कुनै चारवटा फाइदाहरू लेख्नुहोस् भनेको छ। उत्तर, घरेलु प्याडको प्रयोग गर्दा हुने कुनै चारवटा फाइदा। नम्बर 1, सस्तो र सजिलै उपलब्ध, मतलब यो घरमै बनाउने भएकाले बजारमा प्याडभन्दा यो सस्तो पर्छ र सजिलै पाइन्छ, बजारको प्याडभन्दा यो सस्तो पर्छ र सजिलै पाइन्छ। अनि पर्यावरण मैत्री, प्राकृतिक कपडा वा सामग्रीबाट बनेको कारणले गर्दा यसलाई फ्याँक्दा वातावरणमा त्यस्तो हानि हुँदैन। अर्को भनेको पुनः प्रयोग गर्न सकिने, धुन वा सुकाएर फेरि प्रयोग गर्न सकिन्छ, जसले गर्दा खर्च पनि बचत हुन्छ। अर्को भनेको छालामा असर नपर्ने, रासायनिक पदार्थ नभएकाले छालामा एलर्जी वा जलन जस्ता समस्या कम हुन्छ। महिनावारीको चाहिँ जस्ट 28 डेज वा 30 डेज यिनीहरूको समयमा चाहिँ जस्ट एक महिनामा 3 डेज टु 6 डेज यिनीहरूको लागि यति समयको लागि मात्रै हो। त्यसैले जतिसक्दो सस्तो प्याड लिने, योभन्दा पनि कुन प्याड युज गर्दा चाहिँ राम्रो हुन्छ र प्याड पनि टाइम टु टाइम बदलिरहने यो काम पनि गर्नु पर्यो र घरायसी प्याड प्रयोग गर्दा चाहिँ फाइदा हुन्छन् भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। यो सजिलै पाइन्छ, सस्तो छ हैन। अर्को चिज भनेको यो बजारको प्याडभन्दा सस्तो छ अनि सजिलै पाइन्छ, यो भइहाल्यो। प्राकृतिक कपडा वा सामग्रीबाट बनेको कारण फ्याँक्दा वातावरणमा त्यस्तो हानि पुग्दैन र यसलाई धोएर फेरि पनि युज गर्न सकिन्छ, फेरि युज गर्न सकिन्छ भन्दा बित्तिकै समय समयअनुसार युज गर्ने होइन, अब कतिसम्म हुन्छ त्यो कपडा अनुसार भर पर्छ। र यसलाई धुने चाहिँ राम्रोसँग है, यो चाहिँ मैले भन्न चाहन्छु राम्रोसँग धुने साबुन पानी लगाएर त्यसपछि यसलाई घाममा चाहिँ सुकाउनुपर्छ यो चाहिँ, र पुनः प्रयोग गर्न सकिन्छ यो धोएर, राम्रोसँग धोएर यो। अनि छालामा असर गर्दैन यसले त्यस्तो, यो किन कपडाको यसलाई धोएर युज गरिन्छ। तर बजारमा युज हुने प्याडहरूमा प्रायः रासायनिक पदार्थहरू हुन सक्छन्, तिनीहरूले चाहिँ एलर्जी, जलन यस्ता टाइपका चिजहरू गर्न सक्छन्। त्यसैले कुन युज गर्ने वा स्कुलमा पनि हुन्छन् तिनीहरूमा पनि अब स्कुलमा राम्रै आउँछन् होला, तपाईँले हेरेर गर्न सक्नुहुन्छ। र यसको बारेमा अझै तपाईँले यदि त्यस्तो प्रब्लम हुन्छ भनेपछि चाहिँ टाइम टु टाइम यो छालामा असर गर्ने टाइपको वा जलन हुने यस्तो टाइपको प्रब्लम छ भने तपाईँले चाहिँ डक्टर ठाउँ आफ्नो डक्टरसँग गएर सल्लाह गर्न पनि सक्नुहुन्छ। अब अन्तिम प्रश्न, प्रश्न नम्बर ङ, यसमा चाहिँ हामीलाई महिनावारी चक्रको परिचय दिई यसका चरणहरू संक्षिप्त रूपमा वर्णन गर्नुहोस् भनेको छ। यसको बारेमा पनि हामीले स्पष्ट तरिकाले जान्न जरुरी छ, त्यही भएर यसको बारेमा मैले मजाले यहाँ लेखेर राखेको छु। उत्तर यस प्रकार रहेको छ। महिनामा एकपटक महिलाको योनिबाट प्राकृतिक रूपमा रगत आउने प्रक्रियालाई वा आउने प्रक्रियालाई जैविक क्रियालाई चाहिँ महिनावारी भनिन्छ। यो हार्मोनको कारणले गर्दा हुने नियमित जैविक प्रक्रिया हो। साधारणतः पहिलो पटक महिनावारी 11 देखि 13 वर्षको उमेरमा हुन्छ। यदि योभन्दा छिटो चाहिँ हुँदैन होला, I don't know, but अलिकति छिटो भए पनि त्यो त्यस्तो प्रब्लम भएन, बट अलि ढिलो भयो भने चाहिँ तपाईँले आफ्नो डक्टर ठाउँ गएर सल्लाह गर्न सक्नुहुन्छ। सामान्यतः स्वस्थ महिलाको महिनावारी चक्र 28 दिनको हुन्छ अनि महिनावारी पुनः दोहोरिने गर्छ। यही प्रक्रियालाई महिनावारी चक्र भनिन्छ। स्वस्थ महिलामा महिनावारी नियमित चलिरहन्छ, यो चिज हामीले लेखेका छौँ। अब यसका चरणहरूलाई संक्षिप्त रूपमा वर्णन गर भनेको छ, यसको बारेमा पनि हामीले लेख्न जरुरी छ। महिनावारी चक्रका तीन अवस्थाहरू। नम्बर 1, पूर्व डिम्ब निष्कासन अवस्था हो यो। यो अवस्था भनेको पूर्व निष्कासन अवस्थालाई प्रोलिफरेटिभ वा इस्ट्रोजेन अवस्था पनि भनिन्छ। यस अवस्थामा फोलिकल स्टिमुलेटिङ हार्मोनको प्रभावले डिम्ब परिपक्व हुन्छ। यस चरणका मध्यभागतिर इस्ट्रोजनको मात्रा बढ्छ र यसले डिम्ब निष्कासनका लागि तयार गर्छ। इस्ट्रोजेनका कारण गर्भाशयको भित्री भाग बाक्लिन थाल्छ। यसरी हामीहरूले पूर्व डिम्ब निष्कासन अवस्थाको बारेमा यहाँ लेखेका छौँ। मैले किताबको जस्ता तस्तै राखेको छु। अब अर्को अवस्था भनेको चाहिँ डिम्ब निष्कासन अवस्था। डिम्बाशयबाट डिम्बको निष्कासन भएको छ, यो चरणको सुरुवात हुन्छ। यदि भएको छ भने यो चरणको सुरुवात हुन्छ। डिम्बाशयबाट डिम्ब निष्कासन भएपछि कर्पस लुटियमले प्रशस्त मात्रामा प्रोजेस्टेरोन र इस्ट्रोजन हार्मोन निकाल्छ। यही हार्मोनको प्रभावले गर्भाशयको भित्री तहमा निषेचित डिम्बलाई ग्रहण गर्न उपयुक्त वातावरण बनाउँछ। यदि यस अवस्थामा गर्भ रहन भएन भने वृद्धि र विकासका लागि गर्भाशयबाट पौष्टिक पदार्थ प्राप्त हुँदैन। अब अर्को भनेको चाहिँ रक्तस्राव अवस्था। डिम्ब निष्कासन अवस्थाबाट डिम्ब निषेचित नभएमा प्रोजेस्टेरोन र इस्ट्रोजनको मात्रा घट्न थाल्छ। परिणामस्वरूप गर्भाशयको भित्तामा अक्सिजन जन्ने मात्रा न्यून भई गर्भाशयको रक्तनली फुट्न थाल्छ। यसरी गर्भाशयको भित्ती फुटेर रगत बग्ने अवस्था रजस्वाको चरण हो। यो अवस्थामा सामान्यतः 3 देखि 6 दिनसम्म हुन्छ। यसलाई नै हामीहरूले महिनावारी चक्र भन्छौँ है। विशेष गरी बुझ्नुपर्ने कुरा भनेको चाहिँ जब स्पर्म र यो डिम्बको मिलन भयो भने मात्रै बच्चा हुने हो, यदि त्यो भएन भने पो महिनावारी हुने हो। त्यही चिज यहाँ तपाईँले बुझ्न जरुरी छ, अरू केही पनि छैन। यस प्रकार हामीहरूले अन्तिम प्रश्नको उत्तर लेखेर सकेका छौँ। यस प्रकार आज हामीहरूले कक्षा 8 स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयमा रहेर एकाइ 5 मा रहेको यौनिक तथा प्रजनन स्वास्थ्यमा रहेका विभिन्न प्रश्नहरूका उत्तरहरू छलफल गरेका छौँ। पक्कै पनि तपाईँले सबै कुरा बुझ्नुभयो भन्ने विश्वास लिएको छु। कुनै पनि डाउट वा कन्फ्युज रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। नेक्स्ट क्लासमा भेट हुनेछ।